हेलो एन्ड नमस्ते साथीहरू, फाइनली सिटिजन पोर्टलको वेबसाइट चाहिँ तयार भइसकेको छ। अब चाहिँ हामीले राष्ट्रिय परिचय पत्र कार्ड सम्बन्धीका हाम्रा सम्पूर्ण समस्याको हल चाहिँ सिटिजनसिप पोर्टलको वेबसाइटबाट नै सजिलैसँग गर्न सकिन्छ। साथीहरू, पछिल्ला केही भिडियोहरूमा चाहिँ हामीले राष्ट्रिय परिचय पत्र कार्ड कसरी चेक गर्न सकिन्छ, तपाईले आफैले चेक गरिदिनुस् न भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। किनभने सिटिजन पोर्टलको वेबसाइट चाहिँ पछिल्लो केही महिनादेखि डेभलपिङ फेजमा रहेको कारणले गर्दा हामीले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर त्यसै गरी स्ट्याटस चाहिँ चेक गर्न सक्दैन थियो र सिटिजन पोर्टलमा हामीले चाहिँ चेक गर्न नसकेपछि पञ्जीकरण विभागले चाहिँ एउटा सूचना निकालेर अबदेखि हामीले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस चाहिँ मोबाइल एसएमएस त्यसै गरी व्हाट्सएपमा कल गरेर बुझ्न सकिने जानकारी दिएको थियो र त्यो नम्बरमा हामीले कल गर्दाखेरि धेरै समस्या इङ्गेज हुने, कल रिसिभ नहुने र अन्य विभिन्न किसिमका रेस्पोन्स नआउने खालका समस्याहरू झेल्दै आइरहेको थियो साथीहरू। र आजबाट चाहिँ ती सम्पूर्ण समस्याहरूको हल भइसकेको छ। अब चाहिँ हामीले राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ सिटिजनसिप पोर्टलको वेबसाइटबाट सम्पूर्ण विवरण सहित हेर्न सकिन्छ साथीहरू। र यो वेबसाइट चाहिँ पूर्ण रूपमा यसरी तयार भएको छ कि अब चाहिँ तपाईले राष्ट्रिय परिचय पत्र कार्डको फर्म भर्नु भएको लामो समय भइसकेको छ र त्यो फर्म भर्दाखेरि दिएको जुन आवेदन स्लिप हुन्छ त्यो आवेदन स्लिप तपाईले चाहिँ हराउनु भएको छ भने पनि तपाईले आफ्नो नागरिकतामा भएको विभिन्न डिटेल्सहरूबाट सजिलैसँग चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस र राष्ट्रिय परिचय पत्र कार्डको नम्बर पनि चेक गर्न सक्नुहुनेछ। यदि तपाईले चाहिँ आवेदन स्लिप हराउनु भएको छ, आवेदन नम्बर छैन भने तपाईले नागरिकताबाट चेक गर्न सक्नुहुनेछ र जसको आवेदन नम्बर रहेको छ उहाँहरूले सजिलैसँग एनआईएन अर्थात् नेसनल आइडेन्टिटी नम्बर चाहिँ सजिलैसँग आफ्नो नागरिकताकै थ्रुबाट नै चेक गर्न सक्नुहुनेछ। र आजको यस भिडियोमा म तपाईहरूलाई चाहिँ कसरी तपाईले राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस चाहिँ चेक गर्ने, त्यसै गरी राष्ट्रिय परिचय पत्र कार्डको नम्बर कसरी चेक गर्ने र तपाईले आवेदन हराउनु भएको छ भने नागरिकताको थ्रुबाट चाहिँ कसरी राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस चेक गर्न सकिन्छ, प्रिन्ट भयो कि भएन र प्रिन्ट भयो भने कहाँबाट लिने भनेर सम्पूर्ण जानकारी दिनेछु साथीहरू। भिडियोलाई एक लाइक गरिदिनुस् र तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला है साथीहरू। त्यस्तै लेटेस्ट इन्फर्मेटिभ र तपाईलाई चाहिँ हेल्प पुग्ने खालका भिडियोहरू मेरो यस युट्युब च्यानलमा राखिदिइरहनेछु। र यो भिडियो हेरिसकेपछि तपाईलाई चाहिँ कुनै समस्या भयो भने तपाई मेरो यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुनेछ र तपाईको कमेन्ट चाहिँ अर्को भिडियोमा कमेन्टको प्रब्लम भयो भने त्यसको सल्युसन सहितै भिडियो अपलोड गरिदिनेछु साथीहरू। र भिडियोलाई एक लाइक गरी यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस्। अब के के कसरी कुन प्रोसेसबाट राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस चेक गर्न सकिन्छ, यदि हामीले आवेदन स्लिप हरायो भने, हाम्रो नाम सच्याउनु छ भने, त्यसै गरी हामीले चाहिँ लामो समय भएर राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिएको र अहिलेसम्म प्रिन्ट भएको छैन या चाहिँ कस्तो अवस्थामा रहेको छ, प्रिन्ट भएर कहाँ आएको छ भनेर चाहिँ स्ट्याटस र त्यसै गरी कसरी त्यसलाई ट्र्याकिङ गर्ने भनेर पनि सम्पूर्ण जानकारी म सिटिजनसिपको वेबसाइटमा नै गएर देखाउने छु साथीहरू। भिडियोलाई एक लाइक गरिदिनुस् र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले स्टेप वाइजली भिडियोको सम्पूर्ण स्टेपहरूलाई चाहिँ फलो गर्नु भएन भने कन्फ्युजनमा पर्नुहुनेछ साथीहरू र मलाई गाली गर्ने काम चाहिँ नगर्नुहोला साथीहरू। भिडियोलाई पुरा हेर्नुस्, एकदमै सहयोग पुगी भिडियो रहेको छ।
राष्ट्रिय परिचय पत्र कार्डका सम्पूर्ण विवरण चेक गर्नको लागि म मेरो मोबाइलको डिस्प्लेमा आइसकेको छु। तपाई आफ्नो मोबाइलको डिस्प्लेमा भएका कुनै पनि ब्राउजरहरू ओपन गर्न सक्नुहुनेछ। म यहाँनिर गुगलमा गएर सर्च गरेर देखाउने छु साथीहरू। अब यहाँनिर गुगलमा सिटिजन पोर्टल भनेर सर्च गर्नुहोला साथीहरू। सिटिजन यहाँ यसरी आउने गर्दछ। यहाँ सिटिजन पोर्टल डोनी डिसिआर भनेर जुन सजेसनमा आएको छ त्यसमा थिच्नुहोला साथीहरू। यसरी सर्च गरिसकेपछि यहाँनिर राष्ट्रिय पञ्जीकरण विभागको एउटा वेबसाइट खुल्न जानेछ साथीहरू। अब तपाईले यो सिटिजन पोर्टल भनेको सबैभन्दा माथिको वेबसाइटलाई क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेसमा वेबसाइट खुल्न जानेछ साथीहरू। अब यहाँनिर चेक एनआईडी कार्ड स्ट्याटस भनिएको छ। अब यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। अब तपाईले check national ID card status भनिएको छ। अब तपाईले यहाँनिर रिक्वेस्ट नम्बर भनिएको छ, आरएसएन भनेर भनिएको छ, राष्ट्रिय परिचय पत्र नम्बर भनेर यहाँ दिएको छ। अब तपाईले आरएसएन अर्थात् रिक्वेस्ट नम्बर भनेको XX भएको ठाउँमा आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड भर्दा दिएको आवेदन स्लिपमा रहेको आवेदन नम्बर चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। यो आरएसएन नम्बर अर्थात् रिक्वेस्ट नम्बर भनेको चाहिँ आवेदन नम्बर हो, जुन तपाईको फोटो भएको आवेदन स्लिपमा भएको आवेदन नम्बर चाहिँ यहाँनिर राख्नुहोला। 16 अङ्कको, 17 अङ्कको हुन्छ साथीहरू। त्यसलाई यहाँनिर तपाईले फिल गर्नुपर्ने हुन्छ साथीहरू। र यहाँनिर यो राखिसकेपछि तलतिर आउनुहोला र यहाँनिर क्याप्चा भन्ने अप्सन रहेको छ। यो क्याप्चामा तपाईले चाहिँ अनिवार्य रूपमा क्याप्चा फिल गरेर मात्र सर्च गर्नुपर्ने हुन्छ है त। अब तपाईले यहाँनिर क्याप्चा फिल गर्नुपर्ने हुन्छ र यहाँनिर तल क्याप्चा आएको छ, 4PTUUR भनेर आएको छ साथीहरू। अब तपाईले यो अप्ठ्यारो लाग्यो, यो चाहिँ कुन के हो अर्थात् यहाँका लेटरहरू क्याप्चामा फिल गर्न सक्नु भएन भने फेरि यो क्याप्चालाई रिफ्रेस गर्नुहोला। रिफ्रेस गर्दा यस प्रकारको आउँछ। फेरि तपाईले रिफ्रेस गर्नुहोला। जुन क्याप्चा तपाईलाई सजिलो लाग्छ, क्याप्चा मिलेन भने पनि है, मिलेन भने जुन क्याप्चा तपाईलाई सजिलो लाग्छ, जति पटकमा तपाईले चाहिँ सही क्याप्चा राख्न सक्नुहुन्छ त्यति पटकमा राख्नुहोला। र राखिसकेपछि यहाँनिर सर्च भन्ने अप्सन रहेको छ, यसरी सर्च गरिदिनु होला। अहिले मैले कुनै पनि इन्फर्मेसन यहाँ फिल नगरेको कारणले गर्दाखेरि चाहिँ यहाँ मानिरहेको छैन साथीहरू। म एक पटक तपाईलाई चेक गरेर पनि हेराउन गइरहेको छु। भिडियो अलिकति पनि लामो भए पनि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईले चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको लागि चाहिँ कुनै पनि अन्य भिडियोहरू हेर्नु पर्दैन। सजिलैसँग तपाईले त्यसको स्ट्याटस पनि चेक गर्न सक्नुहुनेछ यसको नम्बर। त्यसै गरी तपाईले चाहिँ आवेदन स्लिप छैन भने तपाईले नागरिकताकै थ्रुबाट पनि चेक गर्न सक्नुहुनेछ। र लामो समय भएको छ, आवेदन स्लिप पनि छैन र स्ट्याटस देखाएन भने तपाईले यसमा कसरी अप्लाई गर्न सकिन्छ, त्यसको सल्युसन कसरी गर्न सकिन्छ भनेर पनि त्यसको बारेमा जानकारी दिनेछु। अब तपाईले यहाँनिर रिक्वेस्ट नम्बर भनेको ठाउँमा त रिक्वेस्ट नम्बर राख्नुहुन्छ। यदि तपाईसँग त्यो आवेदन स्लिप छैन तर तपाईको मोबाइलमा चाहिँ एनआइएन नम्बर अर्थात् नेसनल आइडेन्टिटी कार्डको नम्बर आइसकेको छ भने तपाईले त्यो एसएमएसको थ्रुबाट आफूले आएको चाहिँ 10 अङ्कको राष्ट्रिय परिचय पत्र कार्डको नम्बर तलतिर नेसनल आइडेन्टिटी नम्बर भन्ने ठाउँमा राखेर पनि आफ्नो कार्डको स्ट्याटस चाहिँ चेक गर्नलाई सक्नुहुनेछ, प्रिन्ट भयो कि भएन भनेर। म तपाईलाई चाहिँ मेरो रिक्वेस्ट नम्बरबाट चेक गरेर देखाउन गइरहेको छु साथीहरू। प्राइभेसी पोलिसीको कारणले गर्दा म यसलाई हाइड गर्नेछु। तपाईले चाहिँ यही रिक्वेस्ट नम्बर भनेकै ठाउँमा आफ्नो आवेदन स्लिपमा भएको आवेदन नम्बर राखेर चेक गर्न सक्नुहुनेछ है त। मेरो रिक्वेस्ट नम्बर यहाँनिर राखिसकेको छु। अब मेरो क्याप्चा फिल गरेर देखाउन गइरहेको छु साथीहरू। यहाँनिर मेरो क्याप्चा रहेको छ। क्याप्चा चाहिँ फिल गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ। क्यापिटल लेटर छ भने क्यापिटलै लेटर राख्नुपर्ने हुन्छ र स्मल छ भने स्मलै र नम्बर छ भने नम्बरै राख्नुपर्छ। र यसमा हामीले विशेष झुकिनु भनेको 0 हो कि ओ भनेर कन्फ्युजन हुन्छ साथीहरू। अनि आई र वानमा पनि कन्फ्युजन हुन सक्छ। त्यसै गरी अन्य विभिन्न वर्डहरूमा क्यापिटल स्मल लेटरमा कन्फ्युजन हुनुहुन्छ साथीहरू। यदि तपाईलाई कन्फ्युजन भयो भने क्याप्चा आफूले फिल गर्न सक्दिन जस्तो लाग्यो भने अर्को क्याप्चा ट्राई गर्न सक्नुहुन्छ है त। तपाईले एकचोटि ट्राई गर्दा यसरी नो डाटा फाउन्ड भनेर भर्खरै देखाइसकेको छ मेरो पनि। र तपाईले नो डाटा फाउन्ड भनेर देखायो भने फेरि ट्राई गर्नुहोला है। भिडियोलाई पुरा हेर्नुहोला है। यति मात्रै छैन, यो भिडियोमा म अन्य अर्को थुप्रै जानकारीहरू दिन्छु साथीहरू, पुरा हेर्नुहोला र तपाईलाई अनावश्यक जानकारी दिएको छैन, अन्तिमसम्म हेर्नुहोला है। अब म यो क्याप्चा फिल गर्न गइरहेको छु। यसरी 2-3 पटक ट्राई गर्नुहोला यदि देखाएन भने। यदि आवेदन स्लिपमा भएको आवेदन नम्बर छ भने है तपाईसँग, यदि छैन भने त्यसको लागि के गर्ने त्यसको पनि जानकारी दिनेछु। अन्य थुप्रै जानकारी छ यो भिडियोमा, लामो भए पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है। यसरी मैले क्याप्चा पनि फिल गरिदिइसके। फेरि मैले ट्राई गर्दा नो डाटा फाउन्ड भनिरहेको छ है। फेरि पनि तपाईले आवेदन नम्बर राख्नुहोला, यसरी राखेर फेरि चेक गर्नुहोला। धेरैचोटि चेक गरियो भने देखाउँछ। कुनै कुनै बेला चाहिँ यो वेबसाइटमा पनि समस्या भएको कारणले गर्दा हुन सक्छ। ABZR8V हुनुपर्छ, यो अन्तिम हो है। फेरि म सर्च गर्न गइरहेको छु। नो डाटा फाउन्ड, मेरो आवेदन नम्बरै मिस्टेक भएको रहेछ, त्यसैले नदेखाएको रहेछ साथीहरू। तपाईले आफ्नो आवेदन नम्बर पनि चेक गरेर राख्नुहोला र सही आवेदन नम्बर राख्न नबिर्सनुहोला है। यहाँनिर मैले मेरो आवेदन नम्बर मिस्टेक भएको रहेछ, त्यसको कारणले गर्दाखेरि 3 हुने ठाउँमा 2 भएको, जसको कारणले नदेखाएको रहेछ। तपाईले पनि यसरी आवेदन नम्बर चेक गर्नुहोला यदि नो डाटा फाउन्ड भन्छ भने। सही आवेदन छ छैन भनेर चेक गरेर फेरि ट्राई गर्नुहोला र तलतिरको क्याप्चा चाहिँ सही राख्नुहोला। क्याप्चा चाहिँ सजिलो टाइपको आएपछि मात्रै ट्राई गर्नुहोला है। मैले एगेन क्याप्चा फिलअप गरिसके साथीहरू, अनि एगेन सर्च गर्नुहोला। अनि फाइनली गाइज, यहाँ हेर्नु त, मेरो देखाइसकेको छ है। मैले यो सर्च गर्ने बित्तिकै चाहिँ "Your NIN is dot dot, your NID card has been print अनि please collect your card from enrolled district administration office", अर्थात् जिल्ला प्रशासन कार्यालयमा गएर तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड लिनुहोला र तपाईको कार्ड नम्बर यति हो र प्रिन्ट पनि भइसकेको छ भनेर यहाँ जानकारी दिएको छ। तपाईको पनि यसरी नै जानकारी दिनेछ। र तपाईले यो हराउनु भएको छ भने अब के गर्ने त? यहाँ तलतिर "Don't know RSN or NIN", तपाईलाई थाहा छैन त राष्ट्रिय परिचय पत्र कार्ड नम्बर र राष्ट्रिय परिचय पत्र कार्डको चाहिँ तपाईलाई नम्बर थाहा छैन, त्यसै गरी स्ट्याटस थाहा छैन भने के गर्ने त भनेर तलतिर दिएको छ साथीहरू। अब यसमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईसँग चाहिँ आवेदन स्लिप पनि छैन, अब राष्ट्रिय परिचय पत्र कार्डको नम्बर पनि थाहा पाउनु भएन, अब स्ट्याटस पनि थाहा पाउनु भएको छैन भने यहाँ क्लिक गर्नुहोला। र यहाँनिर तपाईले हेर्न सक्नुहुनेछ परिचय पत्र नम्बर सम्बन्धी जानकारी। आवेदन नम्बरको हकमा यदि तपाईसँग आवेदन नम्बर छ भने चाहिँ तपाईले आवेदन नम्बरको हकमा भनेर क्लिक गर्नुहोला र यहाँ तपाईले आवेदन नम्बर राख्नुहोला र त्यसपछि यहाँ सम्पर्क नम्बर राख्नुहोला। तपाईको फोन नम्बर चाहिँ तपाईले प्रयोग गरिराख्ने सम्पर्क नम्बर राख्नुहोला र राखिसकेपछि तपाईले के गर्नुपर्छ भने आवेदन फारम, जुन आवेदन फारम हुन्छ साथीहरू, यतापट्टि साइडमा हेर्नुहोला, यस्तो प्रकारको आवेदन फारम तपाईले चाहिँ चुज फाइल भनेर फोटो घिचेर राख्नुहोला र फोटो घिचेर राखिसकेपछि तपाईले चाहिँ यहाँनिर चुज फाइल भन्ने अप्सन छ, त्यसमा चुज गरेर चाहिँ आवेदन फारमको फोटो चाहिँ यहाँनिर राख्नुहोला। र याद गर्नुहोस् साथीहरू, चुज फाइलको अर्थात् तपाईले घिचेको फोटोको साइज 2 MB मात्र हुनुपर्छ, 2 MB भन्दा बढीको हुनु हुँदैन। यति गरिसकेपछि तपाईले चाहिँ पेश गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला र पेश गरिदिनु होला। पेश गरिसकेपछि तपाईको राष्ट्रिय परिचय पत्र कार्ड स्ट्याटस देखिनेछ है। र अर्को जानकारीको लागि यदि तपाईसँग आवेदन नम्बर छैन, अब तपाईले आवेदन नम्बर पहिला नै हराइसक्नु भएको छ भने के गर्ने त भन्दा यहाँ तलतिर छ आवेदन नम्बर नभएको हकमा, आवेदन नम्बर छैन भने आवेदन नम्बर नभएको हकमा भन्ने अप्सनमा क्लिक गर्नुहोला। र पुरा नाम राख्ने तपाईको नेपालीमा नाम राख्नुहोला यहाँनिर। र एउटा कुरा ध्यान दिनुहोला साथीहरू, जति पनि पछाडिमा रेड स्टार लागेको छ त्यो चाहिँ अनिवार्य रूपमा तपाईलाई भर्नु नै पर्छ है। चेक गर्नको लागि चाहिँ पुरा नाम राख्नुहोला नेपालीमा, तपाईको नाम थर दुईटै पुरा नाम भनेको, र पुरा नाम अंग्रेजीमै राख्नुहोस् साथीहरू। त्यो चाहिँ पुरै क्यापिटल लेटरमा राख्नुपर्ने हुन्छ, अंग्रेजी नाममा चाहिँ पुरै क्यापिटलमा राख्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरी जन्ममिति राख्नुहोला। सबैभन्दा पहिलो जन्ममिति राख्दाखेरि इयर वर्ष कुन हो, तर हामीले चाहिँ के गर्छौँ त 2025 साल 4 महिना 29 गते भन्छौँ। तर यहाँनिर तपाईलाई के गर्नुपर्ने हुन्छ भने सबैभन्दा पहिला इयर राख्नुपर्ने हुन्छ, अर्थात् 2022 अगाडि। अनि एमएममा के गर्ने त 4 महिना अनि त्यस पछाडि 22 गते 23 गते जति दिन पछाडि, दिन भनेको गते हो है, डिडी भनेको गते हो। अनि त्यसपछि नागरिकता नम्बर राख्नुहोला। नागरिकता नम्बर राख्दा आफ्नो नागरिकता नम्बर जस्तो छ त्यस्तै राख्नुहोला। अनि नागरिकता जारी मिति कहिले हो त्यो चाहिँ तपाईले यहाँ जारी मिति राख्नुपर्ने हुन्छ। जारी मिति पनि सेम हो, सबैभन्दा पहिला इयर, त्यस पछाडि मन्थ अनि डिडी भनेको चाहिँ गते हो। अनि त्यसै गरी उमेर समूह, तपाई चाहिँ कुन उमेर समूहको हुनुहुन्छ, 15 देखि 40 हो कि 40 देखि 60 हो कि 60 एभोभ हो, जुन छ त्यही तपाईले छान्नुहोला। त्यस अगाडि जिल्ला छ, कुन जिल्ला हो। अब जिल्ला छान्दाखेरि कुन जिल्ला छान्ने, आफू कहाँ बसेको छु भन्दा पनि तपाईको नागरिकता कहाँको हो, कुन जिल्लाबाट लिनु भएको छ त्यो जिल्ला यहाँनिर चुज गर्नुहोला। त्यसपछि नगरपालिका, तपाईको नगरपालिकामा कुन नगरपालिका रहेको छ, कुन गाउँपालिका रहेको छ त्यो छान्नुहोला साथीहरू। यहाँनिर तपाईले चाहिँ नगरपालिका गाउँपालिका छान्नु पर्ने हुन्छ है। अब यहाँनिर जिल्ला छानेपछि मात्रै आउँछ यो जिल्ला पहिला छान्नुहोला। जस्तै अर्घाखाँची हो भने अर्घाखाँचीको छत्रदेव गाउँपालिका भनेर आयो। अब कुन तपाईको अर्घाखाँचीको गाउँपालिका हो त्यो सिलेक्ट गर्नुहोला। अब त्यसपछि यहाँनिर सम्पर्क नम्बर, आवेदन स्लिप भर्दाखेरिको जुन सम्पर्क नम्बर राख्नु भएको थियो त्यही सम्पर्क नम्बर यहाँनिर राख्नुहोला। राखिसकेपछि यहाँनिर नागरिकताको अगाडिको फोटो जुन अघि मैले भनिसकेको छु, फाइल चाहिँ 2 MB भन्दा ठुलो हुनु हुँदैन, नागरिकता यहाँनिर राख्नुहोला फोटो। त्यसपछि पछाडिको नागरिकताको फोटो घिचेर यहाँनिर अपलोड गरिदिनु होला। अनि त्यसपछि पेश गर्नुहोस् लास्टमा भनेको त्यसमा टच गरिदिनु होला। त्यसरी अपलोड गरिदिनु होला तपाईको राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस। त्यसै गरी राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ त्यसै गरी सजिलैसँग यी नम्बरहरू फिल गरेर देखाउनेछ।
यदि तपाईसँग आवेदन नम्बर छैन भने है, अझै म जानकारी दिनेछु साथीहरू। अब यो त भयो तपाईलाई राष्ट्रिय परिचय पत्रका नम्बरका लागि। अब तपाईलाई चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड चाहिएको हो भने कार्ड चाहिँ प्रिन्ट भएको छ कि छैन, त्यसको स्ट्याटस के भयो, प्रिन्ट भएर कहाँ आएको छ कि छैन भनेर तपाईलाई चाहिँ चेक गर्नको लागि परिचय पत्र कार्ड सम्बन्धी जानकारी भन्ने अप्सन दिएको छ, त्यसमा तपाईलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईलाई आवेदन नम्बरको हकमा यदि तपाईसँग आवेदन नम्बर छ, राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस चेक गर्न चाहनुहुन्छ भने आवेदन नम्बरको हकमा भन्ने अप्सनमा क्लिक गर्नुहोला। आवेदन नम्बर छ भने है, र छैन भने आवेदन नम्बर नभएको हकमा तपाईले त्यसरी नै गर्न सक्नुहुनेछ। जुन मैले अघि राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चेक गर्दाखेरि के गर्ने भनेर जानकारी दिएको छु, ती सम्पूर्ण कुराहरू चाहिँ यहाँ पनि राख्नुपर्ने हुन्छ। यदि तपाईसँग आवेदन नम्बर छ र राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस जान्न चाहनुहुन्छ, त्यो प्रिन्ट भयो कि भएन, प्रिन्ट भएर जिल्ला प्रशासन कार्यालयमा आएको छ कि छैन अथवा वडा कार्यालयमा आएको छ कि छैन भन्ने जान्न चाहनुहुन्छ भने यहाँनिर आवेदन नम्बर राख्नुहोस् र तपाईले आवेदन दिँदाखेरिको जुन सम्पर्क नम्बर छ त्यही नम्बर यहाँनिर राख्नुहोला। र आवेदन फारमको जुन फारम दिएको हुन्छ राष्ट्रिय परिचय पत्र कार्डको फर्म भर्दाखेरि जुन फारमको चाहिँ फोटो घिचेर तपाईले चाहिँ यहाँनिर अपलोड गरिदिनु पर्ने हुन्छ र लास्टमा पेश गरिदिनु होला। पेश गरिसकेपछि साथीहरू तपाईको चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस यहाँनिर देखाउनेछ। र तपाईले आवेदन नम्बर हराउनु भएको छ भने अब के गर्ने त, यहाँनिर आवेदन नम्बर नभएको हकमा भन्ने अप्सनमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि राष्ट्रिय परिचय पत्र कार्ड सम्बन्धी जानकारी आवेदन नम्बर नभएको हकमा भनेछ। पुरा नाम नेपालीमा राख्नुस्, पुरा नाम अंग्रेजीमा राख्नुस् र अंग्रेजीमा राख्दाखेरि सबै क्यापिटल लेटर राख्नुहोला है साथीहरू। र जन्ममिति राख्नुस्, सबैभन्दा गते पहिला चाहिँ वर्ष, त्यसै गरी महिना र नागरिकता नम्बर राख्नुहोला साथीहरू नेपालीमा। नागरिकता जारी मिति राख्नुस्, सबै नेपालीमा है, फेरि अंग्रेजीमा नराख्नुहोला। उमेर समूह राख्नुहोस्, कुन उमेर समूहको हो, कुन जिल्लाबाट अप्लाई गर्नुभएको यसमा त्यो जिल्ला छान्नुस्। त्यसपछि कुन नगरपालिका हो त्यो छान्नुस् र आवेदन फर्म भर्दाखेरिको जुन सम्पर्क नम्बर दिनु भएको रहेछ त्यो सम्पर्क नम्बर राख्नुहोस्। र त्यसपछि नागरिकताको अगाडिको फोटो र पछाडिको फोटो यहाँनिर अपलोड गरिदिनु होला। फेरि याद गर्नुहोस्, तपाईको फोटोको साइज 2 MB भन्दा कम हुनुपर्छ, त्यसभन्दा बढीको अपलोड चाहिँ हुँदैन है। यो भयो साथीहरू। अब यस पछाडिको तपाईले राष्ट्रिय परिचय पत्रको नम्बर सजिलैसँग चेक गर्न सक्नुभयो अनि त्यसै गरी कार्ड पनि चेक गर्न सक्नुभयो। जुन सुरुको स्टेपमा मैले देखाएको इन्फर्मेसनहरू फिल गर्दा देखाएन भने यसरी चेक गर्न सक्नुहुनेछ। र अन्य जानकारी तपाईले चाहिँ अब दर्ता गर्नु छ भने कुनै पनि राष्ट्रिय परिचय पत्र कार्ड दर्ता गर्नु छ भने दर्तामा क्लिक गर्नुहोला र यहाँनिर तपाईले चाहिँ शीर्षक छान्न सक्नुहुनेछ, कुन शीर्षक हो भनेर सम्पर्क नम्बर, त्यसै गरी इमेल के चाहियो तपाईलाई चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर स्ट्याटस के हो र शीर्षक यहाँनिर फिल गर्नुहोला। र कागजातको साइजहरू तपाईलाई चाहिँ यहाँनिर फिल गर्नुपर्ने हुन्छ र विवरण पनि भर्नुपर्ने हुन्छ। कागजातको साइजमा चाहिँ याद राख्नुहोस् साथीहरू, तपाईले आफ्नो नागरिकताको फोटो अपलोड गरेर जुन चाहिँ 2 MB भन्दा छोटो हुनु पर्यो। र अब तपाईले तपाईको अनुरोधको अवस्था थाहा पाउन र अब तपाईले यो फर्म सबमिट गरिसक्नु भएको थियो र कुनै पनि रेस्पोन्स आएन भने किन रेस्पोन्स आएन त, तपाईले रातिको 12 बजे पठाउनु भएको छ भने पक्कै पनि त्यो अफिस ओपन।
नहुन सक्छ र त्यति बेला रेस्पोन्स नगर्न सक्छ र 2-3 दिनसम्म पनि रेस्पोन्स गरेन भने चाहिँ अब किन चाहिँ रेस्पोन्स गरेन त भन्ने प्रोसेसमा थियो के भयो भनेर तपाईले फेरि आफ्नो रेस्पोन्सलाई चाहिँ यहाँ आएर खोज्न सक्नुहुन्छ है। र यो खोजी गर्नुहोस् र तपाईलाई टोकन दिएको हुन्छ जुन टोकन नम्बर र यहाँनिर सम्पर्क नम्बर राखिदिनु होला, सम्पर्क नम्बर र टोकन नम्बर राखिदिनु होला जुन अघिका फर्महरू फिलअप गर्दा टोकन प्राप्त हुन्छ। र यहाँनिर पेश गरिसकेपछि यहाँनिर तपाईलाई चाहिँ स्ट्याटस देखाउने छ साथीहरू। यो भयो सजिलैसँग तपाईले राष्ट्रिय परिचय पत्र कार्डका सम्पूर्ण समस्याका हल चाहिँ पाइसक्नु भएको छ साथीहरू। आजको लागि यति नै। भिडियो मन परेमा पक्कै पनि लाइक गरिदिनु होला। हस्, नमस्कार।